10 वर्षको बिचमा जुन यसलाई यसको कार्यान्वयनको पाटो हेर्नुहुन्छ भने समावेशीकरणको मुद्दामा यो चुकेको देखिन्छ। समावेशीकरणको मुद्दालाई जसरी सम्बोधन हुनुपर्ने हो, जसरी कार्यान्वयन हुनुपर्ने हो, त्यो हुन सकेको छैन। जस्तै दलितहरूको सन्दर्भमा पनि अहिले पनि हेर्नुहुन्छ, दलित समुदायको समावेशीकरणको मुद्दा कुरा गरौँ। दलित समुदायको समावेशीकरणको मुद्दामा छलफल गर्दा अहिले त्यसमा संविधानमा दुईवटा धारा छ, विशेष गरेर धारा 24 र धारा 40। धारा 24 को कुरा गर्दा के भन्छ, धारा 24 को चाहिँ जुन जातीय विभेदको छुवाछुतसँग सम्बन्धित प्रावधानहरू रहेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि ऐन पनि निर्माण भएको छ र त्यसलाई नियमावली पनि निर्माण भएको छ। त्यो हिसाबले हेर्दा धारा 24लाई कार्यान्वयन भएको छ भन्ने मान्नुपर्छ। तर धारा 40 जुन हो, दलित समुदायको लागि महत्त्वपूर्ण धारा चाहिँ 40 हो। त्यसमा समानुपातिक समावेशीको मुद्दाको कुरा छ, शिक्षा स्वास्थ्यको कुराहरू छ, त्यसपछि जग्गा जमिन वितरण गर्ने कुराहरू छ, होइन। यो चाहिँ परम्परागत जुन पेसाहरू छ, त्यो पेसाहरूको चाहिँ आधुनिकीकरण गर्ने कुराहरू छ। मैले भन्न खोजेको धारा 40 चाहिँ दलित समुदायको लागि, यो दलित समुदायको समावेशीकरणको लागि महत्त्वपूर्ण चाहिँ मौलिक हक हो। तर यसको कार्यान्वयन हुन सकेन। यसको कार्यान्वयन नहुनुको कारण के हो भने एक त यो संविधानमै अलिकति धोका जस्तो भनौँ, संविधानमै अलिकति षड्यन्त्र गरे जस्तो लाग्यो। अरू कुनै पनि धारामा कानुन बनाएर यो चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने छैन। धारा 40मा दलित समुदायको दलितको हक जुन छ त्यसमा मात्रै कानुन बनाएर के भन्छ कार्यान्वयन गर्न भनियो। यो एउटा निर्माण प्रक्रियामै षड्यन्त्र देखियो, त्यहाँ धोका जस्तो देखियो। र त्यसपछि अहिले आएर जुन कानुन बनाउनु पर्ने हो, ऐन बनाउनु पर्ने हो, अहिलेसम्म ऐन निर्माण हुन सकेको छैन। ऐन निर्माण नभएको कारणले गर्दा के भने यो कार्यान्वयन हुन सक्ने कुरै भएन। त्यस कारणले गर्दा दलित समुदायको हक अधिकार जति सुरक्षित हुनुपर्ने हो त्यति सुरक्षित हुन सकेको छैन। अहिले अब सामान्य हिसाबमा तथ्याङ्क पनि हेर्नुहोस्, तथ्याङ्क हेर्दा पनि लगभग 14% जनसङ्ख्या नेपालको दलित समुदायको जनसङ्ख्या रहेको छ। हेर्नुहोस्, नेपालको यो ठुलो जनसङ्ख्या हो नि, एउटा महत्त्वपूर्ण जनसङ्ख्या हो। तर यति महत्त्वपूर्ण जनसङ्ख्या, ठुलो जनसङ्ख्या पनि देशको हरेक संरचनामा हेर्नुहोस्, अहिले पनि हेर्नुभयो भने सबै प्रकारको संरचनामा सहभागिताको कुरा हेर्नुभयो भने 14% जनसङ्ख्या छ, तर 1.9% मात्रै उनीहरूको प्रतिनिधित्व रहेको छ। हेर्नुहोस्, यो एउटा छ। अर्को चाहिँ होल नेपालकै सम्पत्तिको कुरा गरौँ न एकछिनलाई, धनको कुरा गरौँ, जग्गा जमिनको कुरा गरौँ, उद्योग धन्दाको कुरा गरौँ भनेपछि दलित समुदायको स्वामित्वमा अहिले 1.6% अथवा 1.6% मात्रै उनीहरूको हिस्सेदारी अथवा स्वामित्व रहेको छ। यसले दलित समुदायको अलिकति दर्दनाक अवस्था देखाउँछ।